तपाईँहरू सबैजनालाई नयाँ वर्षको शुभकामना भन्न चाहन्छु। अब मैले के भन्नु, मेरो चाहिँ यो गीतमा चाहिँ अलिकति एक्सपिरियन्स, म अघिदेखि उहाँले बोल्नु त हाँसिरहेको थिएँ, के बोल्नु भनेर सोचिरहेको थिएँ होइन। सो
कास यो गीतमा म पनि भएको भए जान्न पाएकोमा होला अथवा गीत
जान्न पाएकोमा त मलाई केही पनि छैन, तिमीलाई सायद केही छ कि, मलाई चाहिँ पर्सनली केही पनि छैन, तर एकदमै राम्रो बनेको छ। सो it's also like म छैन गीतमा, I belong to this song, like यो होल टिम नै होइन, किनभने अफकोर्स सबै फिल्ममा नै हामी सबैजना छौँ। त्यही नै हो, रमाइलो भएको थियो काम गर्दा। मुस्ताङको चिसोमा, युरोपको चिसो चाहिँ खान पाइनँ, सरी है, तर मुस्ताङको चिसो चाहिँ सँगै खायौँ। Thank you so much. के भन्ने,
Thank you Varshaji.
Thank you. Happy new year सबैजनालाई। सर्वप्रथम त पिरतीको मिठो तिर्सना गीतलाई यति धेरै माया र सपोर्ट अनि यति मन पराइदिनु भएको छ, एकदमै धेरै धन्यवाद। अनि अब गीतको बारेमा भन्नुपर्दा हेरिसक्नुभयो हजुरहरूले, एकदमै गाह्रो अवस्थामा हामीले गीत खिच्या छौँ र यतिको तयार भयो। मुस्ताङको जाडो त के जाडो थियो र त्यहाँ कतिपय सिनहरूमा ओठ पनि मैले खोल्न सकेको छैन होइन, त्यति धेरै चिसो थियो, तिमी नभएर ठिकै भयो जस्तो लाग्यो। त्यही हो, मिलन दाको टिममा काम गर्न पाउँदाखेरि एकदमै लकी फिल गरेको छु र रिजल्टहरू पनि यति राम्रो आइरहेको छ, एकदमै खुसी लागिरहेछ। कवि दाईलाई एकदमै राम्रो कोरियोग्राफीको लागि एकदमै धेरै धन्यवाद। हाम्रो सुदीप दाई हुनुहुन्छ, पलसँगको मेरो फर्स्ट स्क्रिन सेयर होइन, एकदमै रमाइलो भयो जस अनुभव। Let's hope हजुरहरूलाई पनि मनपर्छ होला। धन्यवाद।
Thank you, thank you Varsha.
नमस्ते सबैलाई एन्ड ह्याप्पी न्यु इयर। त्यही त सबभन्दा पहिला मेरो टु टिम र हाम्रो मिलन दाईलाई thank you मलाई आफ्नो टिममा राख्नुभएकोमा, र त्यससँगै हाम्रो कविराज सर तपाईँलाई thank you भन्छु। सधैँ म होइन यति राम्रो कोरियो गर्नुहुन्छ, यति राम्रो एक्टरलाई बुझिदिनुहुन्छ, उहाँले आर्टिस्टको फिल बुझिदिनुहुन्छ, के गर्न सक्छु मैले, सेकेन्ड अर्को एक्टरले कस्तो गर्न सक्छ, त्यो एक्टरको चाहिँ एक्टिङ बुझेर उहाँहरूले कोरियो गर्नुहुन्छ, यसको लागि thank you. त्यसपछि डिओपी सुदीप दाई एकदमै thank you तपाईँलाई, र नाजिर, वर्षा र प्रभु दाई सब सम्पूर्णलाई thank you भन्न चाहन्छु। र गीत अब राम्रो भएको छ होइन, राम्रो गर्न
कस्ट्युममा Alia Giri, Elisa, background score Alice Karki. अब यथास्थानमा म आसन ग्रहण गराउँछु सबैलाई। एक्सनमा हिमाल केसी, गायक गायिकाहरूमा राजन राज शिवाकोटी, तारा प्रकाश लिम्बू, मेलिना राई, मेमोरी लावती र आज गीत जुन गीत यहाँ देखाउँदैछौँ यो गीतमा स्वर तारा प्रकाश लिम्बू र दिपा लामाको रहेको छ। ताराजी अनुदित यो फिल्ममा रञ्जित गजमेर, तारा प्रकाश लिम्बू, राजन राज शिवाकोटी। गीतकारहरूमा कुसुम गजमेर, तुलसी बर्दोलैको हिट मान्छे। ओके, मैले यो हिसाबमा कुरा गरेँ। तपाईँहरू सम्पूर्ण पत्रकार सञ्चारकर्मी साथीहरू सबैजनालाई सम्मान अभिव्यक्त आसन ग्रहण गर्नुहोला। Thank you. र यहाँले जुन रूपमा सपोर्ट र साथ दिनुभएको छ यो विशेष छ दिल विक्रम टूको तर्फबाट धन्यवाद र आभार। आज हामी गीत
पिरतीको मिठो तिर्सना तपाईँहरूले अत्याधिक रुचाइदिनु भयो। त्यसै गरी हाम्रो बाटो छ कि भर्खर तपाईँहरूले हेरि नै हाल्नुभयो। हामीले अजरबैजान, युरोपमा गएर होइन हाम्रो तर्फबाट सबभन्दा राम्रो रिजल्ट निस्किने गरी खिचेर लिएर आएका छौँ। तपाईँहरूले पक्कै नै माया गरिदिनुहुन्छ भन्ने आश लिएका छौँ। बाँकी कुरा चाहिँ कोरियोग्राफरबाट।
Good. Kaviraj.
नमस्कार, सबैलाई नयाँ वर्षको शुभकामना। सर्वप्रथम त म धेरै धेरै धन्यवादहरू मिलन दाईलाई भन्न चाहन्छु, किनकि मिलन दाईको टिममा आइसके पछाडि अनि मिलन दाईले एकदम माया र सपोर्टका साथ मलाई धेरै नै माया गर्नुहुन्छ र उहाँले नै गर्दा आज हामी यहाँसम्म पुगेर त्यसरी काम गरेर हामी सफल भएका छौँ। र त्यहाँ अलिकति काम गर्न अलिकति एकदमै धेरै नै गाह्रो भएको थियो हामीलाई, तर त्यति गाह्रो हुँदा हुँदा पनि आज यतिको रिजल्ट आउँदामा चाहिँ हामी एकदम खुसी नै छौँ। र जसरी अगाडिको सङहरू तपाईँहरूले एकदमै राम्रो तरिकाले मन पराइदिनु भएको थियो, यो सङलाई पनि त्यसरी नै मन पराइदिनुहुन्छ भन्ने मैले सोचेको छु। सबैजनालाई धेरै धेरै धन्यवाद।
Thank you, thank you. Nazir.
सबैजनालाई नमस्कार। यहाँ म
ट्राई गरेका छौँ हामीले, तपाईँको साथ सपोर्ट चाहिन्छ। अब बाँकी अडियन्सेसले को कमेन्ट्स आउँछ, कस्तो आउँछ, त्यसको लागि हामी वेटिङमा छौँ। Thank you.
Thank you, thank you. अब राइटरको कुरा थोरै बुझ्नु।
नमस्कार, नयाँ वर्षको शुभकामना तपाईँहरू सबैलाई। अब गीत लन्चमा मैले बोल्ने के बोल्ने होइन, शब्दै छैन। म यो फिल्मको ट्रेलर लन्च भए अलिअलि बोल्थेँ होला होइन। सबैलाई thank you भन्छु, हेरिदिनु भयो, मन पराइदिनु भयो, अब सेयर गरिदिनुहुन्छ होला। That's all, thank you very much.
वीर विक्रम 2 को बारेमा अलिकति यस्तो छ उस्तो छ त बोल्दै भए
र थोरै र मेरो हेयर स्टाइलिस्ट हुनुहुन्छ निलमजी, निलम thank you. त्यति जाडोमा त्यस्तो गाह्रो ठाउँमा पनि तपाईँले अल्छी नमानिकन तपाईँले चाहिँ मेरो कपाल गरिदिनु थियो 1 घन्टा 2 घन्टा लगाएर, त्यसको लागि thank you. हजुर, बिहान 4 बजीदेखि उठेर पल कहाँ छौ, पल कहाँ छौ भन्नु, त्यसको लागि thank you.
बिहान 4 बजीदेखि।
त्यही हो।
Thank you. अब मिलन सुका।
Thank you. Main कुरो विदेशमा गएर सुटिङ गर्न सजिलो छैन, निकै गाह्रो छ। अजरबैजानमा पनि वेदर विभिन्न कुराले गर्दाखेरि निकै गाह्रो थियो, तर हामीले गरेर आयौँ। विशेष गरेर मेरो कोरियोग्राफर कविराजलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिलो गीत हुँदैन रेलीमाई पिरतीको मिठो तिर्सना पनि त्यत्तिकै उत्कृष्ट बनाइदियो। किनकि एउटा मैले 4-5 दिन अगाडि मात्रै कविलाई सम्झेर म निकै भावुक पनि भएको थिएँ। मैले कविलाई चाहिँ भनेको छैन कि कविराज छ र आज हामीले यति राम्रो गीत चाहिँ बनाउन सक्षम भएको छौँ, त्यति राम्रो आउटपुट, त्यति राम्रो कोरियोग्राफी, सायद कविराज नभइदिएको भएदेखि त के हुन्थ्यो होला जस्तो खालको मलाई महसुस फिल भयो। अनि म साथीहरूसँग कुरा गर्दाखेरि म भाव, किनभने कविराजसँग एक किसिमको एउटा आत्मीय रिलेसन पनि छ मेरो, एकदमै प्यारो मनदेखि नै मैले भाइ मानेको मान्छे, त्यो हिसाबले पनि। अनि सुदीपको कुरै नगरौँ, सुदीप त जहिले पनि म तारिफै गरेर कहिले पनि म थाक्दिनँ। अनि दुईजनालाई पल र वर्षा जुन तरिकाको जाडोमा जुन तरिकाले कर खपेर सुटिङ सिधाइदियो, त्यो चाहिँ नि सजिलो चाहिँ नि थिएन। अनि इभेन्चुली गीत एकदमै राम्रो बने जस्तो लाग्छ मलाई। र यसको शब्द चाहिँ नि त्यति नै मिठास छ। मैले नरेश सरकारलाई त कहाँ भन्न सक्छु र, होइन, मेरो साथी भनेर भने होइन, तर एकदमै मिठो शब्द, सङ्गीत पनि उत्कृष्ट। दिपा लामा एकदमै दिपाले एकदमै मनबाट गाएको छ, मेरो फेभरेट सिङ्गर हो दिपा। अब अरू चाहिँ नै फिल्मको बारेमा पछि बोलौँ न, तपाईँको बारेमा के तारिफ गर्ने होइन, फिल्म हेरे पछाडि।
नबोलौँ नबोलौँ।
र सम्पूर्ण टिमलाई नै म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो गीतलाई पनि आम दर्शकहरूले मन पराइदिनुहुन्छ भनेर मैले पूर्ण आशा राखेको छु। धन्यवाद।
तपाईँहरू सबैजनालाई नयाँ वर्षको शुभकामना भन्न चाहन्छु। अब मैले के भन्नु, मेरो चाहिँ यो गीतमा चाहिँ के एक्सपिरियन्स, म अघिदेखि उहाँले बोल्नु त हाँसिरहेको थिएँ, के बोल्नु भनेर सोचिरहेको थिएँ होइन। सो
कास यो गीतमा म पनि भएको भए जान्न पाएकोमा होला अथवा गीत राखेकोमा
जान्न पाएको के हुन्छ नि अनुभव?
जान्न पाएकोमा त मलाई केही पनि छैन, तिमीलाई सायद केही छ कि, मलाई चाहिँ पर्सनली केही पनि छैन, तर एकदमै राम्रो बनेको छ।
केही होला।
सो it's also like म छैन गीतमा I belong to this song, like यो होल टिम नै होइन, किनभने अफकोर्स सबै फिल्ममा नै हामी सबैजना छौँ। त्यही नै हो, रमाइलो भएको थियो काम गर्दा। मुस्ताङको चिसोमा, युरोपको चिसो चाहिँ खान पाइनँ, सरी एकदम नरिसाउनु। तर मुस्ताङको चिसो चाहिँ सँगै खायौँ। Thank you so much. के भन्ने,
Thank you Varshaji.
Thank you. Happy new year सबैजनालाई। सर्वप्रथम त पिरतीको मिठो तिर्सना गीतलाई यति धेरै माया र सपोर्ट अनि यति मन पराइदिनु भएको छ, एकदमै धेरै धन्यवाद। अनि अब गीतको बारेमा भन्नुपर्दा हेरिसक्नुभयो हजुरहरूले, एकदमै गाह्रो अवस्थामा हामीले गीत खिच्या छौँ र यतिको तयार भयो। मुस्ताङको जाडो त के जाडो थियो र त्यहाँ कतिपय सिनहरूमा ओठ पनि मैले खोल्न सकेको छैन होइन, त्यति धेरै चिसो थियो, तिमी नभएर ठिकै भयो जस्तो लाग्यो। त्यही हो, मिलन दाको टिममा काम गर्न पाउँदाखेरि एकदमै लकी फिल गरेको छु र रिजल्टहरू पनि यति राम्रो आइरहेको छ, एकदमै खुसी लागिरहेछ। कवि दाईलाई एकदमै राम्रो कोरियोग्राफीको लागि एकदमै धेरै धन्यवाद। हाम्रो सुदीप दाई हुनुहुन्छ, पलसँगको मेरो फर्स्ट स्क्रिन सेयर होइन, एकदमै रमाइलो भयो जस अनुभव। Let's hope हजुरहरूलाई पनि मनपर्छ होला। धन्यवाद।
Thank you, thank you Varsha.
नमस्ते सबैलाई एन्ड ह्याप्पी न्यु इयर। त्यही त सबभन्दा पहिला मेरो ठुलो टिम र हाम्रो मिलन दाईलाई thank you मलाई आफ्नो टिममा राख्नुभएकोमा, र त्यससँगै हाम्रो कविराज सर तपाईँलाई thank you भन्छु। सधैँ म होइन यति राम्रो कोरियो गर्नुहुन्छ, यति राम्रो एक्टरलाई बुझिदिनुहुन्छ, उहाँले आर्टिस्टको फिल बुझिदिनुहुन्छ। के गर्न सक्छु मैले, सेकेन्ड अर्को एक्टरले कस्तो गर्न सक्छ, त्यो एक्टरको चाहिँ एक्टिङ बुझेर उहाँहरूले कोरियो गर्नुहुन्छ, त्यसको लागि thank you. त्यसपछि डिओपी सुदीप दाई, एकदमै thank you तपाईँलाई, र नाजिर, वर्षा र प्रभु दाई, सब सम्पूर्णलाई thank you भन्न चाहन्छु। र गीत अब राम्रो भएको छ होइन, राम्रो गर्न।
उता पनि सहयोग साथ आत्मीयता यो छ ओमजी। र यो फिल्मको हङकङमा अब विशेष प्रिमियर हुँदैछ र हङकङमा यही वैशाखमै प्रिमियर हुँदैछ र हङकङबाट विनोद बस्नेत, अनुज, सुनिल।